म उनलाई चाहिँ बालेनलाई यस अर्थमा धन्यवाद दिन्छु।
यिनीहरूको मुलुक समाप्त गर्ने बाटोमा बालेन अहिले तगारो भएको थियो। त्यसो भए
होइन, त्यो कुरा बालेनले बुझेछन्, एउटा मात्र बुझेको देखियो के, एउटा मात्र चेतना भएको, विवेक भएको, ज्ञान भएको र मुलुकप्रति माया भएको एकजना मात्र भेटियो, बालेन रहेछ।
त्यो बालेन शाह
अब यहाँभन्दा बढी नगर्नुहोस्, किन बालेनलाई होइन, बालेनहरुलाई नचलाउनुहोस्, नचलाउनुहोस्, नगर्नु, परिणाम
नचलाउनुहोस् बालेनलाई, बालेनहरुलाई नचलाउनुहोस्, परिणाम खतरनाक हुन सक्छ
प्राप्त हुन्छ। उहाँलाई सकारात्मक पनि हुन सक्छ, हाम्रा निमित्त त्यो सकारात्मक हुनसक्छ, देशका निमित्त सकारात्मक हुन्छ, जनताका निमित्त सकारात्मक हुन्छ।
देशका निमित्त।
त्यस कारणले सकारात्मक परिणाम हुन्छ। उहाँका हकमा पनि सकारात्मक हुन्छ है, फेरि उहाँका हकमा पनि सकारात्मक हुन्छ। के हुन्छ भन्नुहुन्छ भने विधिको पालना गर्न सिकाइन्छ, नागरिक सर्वोच्चता हो भन्ने पाठ पढाइन्छ, मानव अधिकारको सम्मान यो ढङ्गले गर्नुपर्दछ भन्ने कुरा सिकाइन्छ। त्यस कारणले उहाँका निमित्त पनि यो कुरा चाहिँ उपयुक्त र सकारात्मक नगर्ने स्वाभाविक।
देशभक्तहरूलाई जिस्काउने काम नगर्नु। त्यसो भए आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर महेन्द्र जंग शाह। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, यो नसोधु भन्छु यहाँ जतिको बौद्धिक मान्छेलाई, तर ओली र बालेनको ब्याटल, यो लडाइँ छ नि, यो सकिँदै त सकिँदैन, हार्ने त कुरै गर्दैन दुईजना एकजना।
हो,
पछिल्लो अवस्थामा यो सतहमै पुगेको लडाइँलाई यहाँले कसरी हेर्नु भएको छ?
यो कस्तो हो भन्नुहुन्छ भने महाभारतको युद्धमा छ नि कौरव र पाण्डवहरूको बिचको लडाइँ, त्यो कौरव र पाण्डवहरूको बिच लडाइँ लड्न 18औं दिन कुर्नु परेको थियो कि हो, हामी 18औं दिन कुर्ने प्रतीक्षामा छौँ।
हजुर,
त्यसलाई त्यसरी बुझ्नु
18 दिन कुर्ने, अलिकति अर्थाइदिउँ न।
कुर्ने होइन, 18औं दिनमा हाम्रो पनि उपस्थिति हुन्छ क्या।
ए,
हाम्रो उपस्थिति बिना यो लडाइँ चाहिँ कसले जित्छ कसले हार्छ भन्ने अवस्था ठ्याक्कै
सत्यको पक्षमा तपाईँको साथ हुन्छ कि असत्यको पक्षमा?
त्यस कारणले होइन, यो त के हो भन्नुहुन्छ भने जसले यो मुलुकमा हामीले तिनवटा शब्द भन्ने गरेका छौँ, दुर्जन प्रजातन्त्र, जसले जनताका विरुद्धमा हरकत गर्यो, जनताका विरुद्धमा शासन गर्यो, जसले जनताका विरुद्धमा अपराध गर्यो, हो त्यो शासकहरूका विरुद्ध, त्यो दुर्जन प्रजातन्त्रको त्यो सन्दर्भका विरुद्धमा अहिले जुन शासकमा छन्, शासनमा छन्, जो संसदभित्र छन्, यी को हुन् भन्नुहुन्छ भने दुर्जन प्रजातन्त्रका मतियारहरू, यी अपराधीहरूको समूह हो। यिनीहरूलाई राजनीतिक समूहका रूपमा परिभाषित गरिँदैन। किन गरिँदैन? यिनीहरूले नेपाली जनताका निमित्त र समग्र राष्ट्रका निमित्त नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानका निमित्त एउटा पनि काम गरेका छैन। यो सबै यसका विरुद्धमा छ।
त्यसैले काम गर्न खोजेको बालेनमाथि जाइ लागेको यिनीहरू।
त्यस कारणले होइन, यसो दुर्योधनले चाहिँ नि अर्जुनमाथि आक्रमण गरेका थिए, हो त्यही हो अहिले यी दुर्योधनहरू, यी कौरवहरू पाण्डवहरूमाथि जुन अन्याय गरेका थिए नि, जुन आक्रमण गरेका थिए नि, हो यसको अवस्थाको हामी बिचौँ बिचौँ भागमा छौँ क्या। अब जस्तो यसको परिणाम
ए, साँच्चै नै अब महाभारतको लडाइँ हुनेछ र जुन कौरवहरूले लामो समयदेखि राज गरिरहेका थिए होइन, अन्याय गरिरहेका थिए, त्यो अन्याय सदाको लागि समाप्त हुँदैछ।
हुन्छ, हो अन्याय अत्याचार सुरुवात होइन अहिले, होइन अहिले
त्यसको सुरुवात हो दुर्योधनले तपाईँको अर्जुनमाथिको आक्रमण गरिरहेको हो यो
बालेनजीलाई कहाँसम्म धन्यवाद दिनुपर्छ भने यो लडाइँको बिचौँ बिचौँ भागमा ल्याउनेसम्म काम गरे बालेनले।
बालेनले।
अब यो बिचौँ बिचौँ भागमा जुन आएको छ नि त्यसलाई चाहिँ 18औं दिनमा पुर्याउने काम चाहिँ हामी गर्छौँ।
भनेपछि बालेनले सुरुवात गरेको कदमलाई निर्णायक तपाईँको सफलतातिर तपाईँ लानुहुन्छ।
यो स्वाभाविक।
त्यसो भए त बालेन खुसी भइहाल्छ नि, ओहो म जस्तै लड्ने मान्छे कोही आयो भन्ने।
18औं दिन, 18औं दिन होइन, त्यो त स्वाभाविक हो, होइन स्वाभाविक हो, त्यो स्वाभाविक।
तर नि डाक्टर साहब,
अर्जुनलाई के अरे युधिष्ठिरलाई श्रीकृष्ण आवश्यक थियो नि, हामी श्रीकृष्णको भूमिकामा प्रवेश गर्छौँ।
ए बालेनको लडाइँमा श्रीकृष्णको भूमिकामा तपाईँहरू प्रवेश गर्नुहुन्छ,
अहिले के छ भन्नुहुन्छ भने अहिले चाहिँ अर्जुन एक्लैले लडिराखेका छन्, युधिष्ठिर एक्लैले लडिराखेका छन्। अब हाम्रो भूमिका चाहिँ श्रीकृष्णको भूमिकामा हामी त्यहाँ प्रवेश
सारथी हुन तयार हुनुहुन्छ।
गरेपछि त्यो 18औं दिन चाहिँ स्थापित हुन्छ।
त्यही पनि उनीहरू त अब यत्रो सामाजिक सञ्जालमा प्रोटेस्ट गरे, यिनीहरूले रिपोर्ट हाने। बालेन शाहले लेखेको स्ट्याटस, जुन स्ट्याटसले उनले केपी ओलीलाई चाहिँ आफ्नो सांसद के अरे रेखा शर्मालाई कारवाही गर्ने कि नगर्ने, अदालतको आदेश पालना गर्ने कि नगर्ने भनेर स्ट्याटस लेखेका थिए, गोहीको आँसु झार्ने समथिङ समथिङ भनेका थिए। त्यसले चाहिँ निकै नै एउटा सामाजिक सञ्जालमा सामान्य प्रधानमन्त्री विरुद्ध चाहिँ जनताहरू जागे। एमाले आफ्ना सायद साइबर सेना खटाएर हो त्यो स्ट्याटस हट्ने गरी रिपोर्ट गरिसकेपछि बालेनले फेरि अर्को काउन्टर हाने, दोषी भए मलाई कारवाही गर, होइन भने जो दोषी छ त्यसलाई कारवाही गर, मेरो स्ट्याटस डिलिट गरेर केही पाउँदैनौ। एक इन्ची घच्केका छैनन् बालेन, प्रहार गरेर छोडेको छैन नेकपा एमाले। यो लडाइँलाई कसरी हेर्नुभएको छ डाक्टर साहब?
होइन, यो अत्यन्तै सामान्य ढङ्गले के बुझौँ भन्नुहुन्छ भने जो अदालतको फैसला भयो त्यो अदालतको फैसलालाई म विधिको एउटा पालकका हैसियतले म विधिको पालना गर्छु भन्ने ढङ्गबाट जुन बालेनको उपस्थिति भयो त्यसलाई विधिको पालकका रूपमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ, मान्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यो कन्टेस्टमा चाहिँ थप चर्चा परिचर्चा गर्न आवश्यक छैन। जहाँसम्म जुन अदालतको जुन आदेश छ त्यसलाई परिपालना गर्दिनँ भन्ने विषय चाहिँ के हो भने त्यो अपराधिकता हो। त्यससँग चाहिँ आपराधिक सुशासन, म सत्तामा बसेको छु, अदालतको फैसला मान्दिनँ भन्यो भने त्यो क्रिमिनल गभर्नेन्समा मात्रै हुन्छ, आपराधिक सुशासनमा मात्रै हुन्छ। यसले के पुष्टि गर्छ भने मैले आपराधिक सुशासन चलाइराखेको छु अथवा प्रधानमन्त्रीज्यूले आपराधिक सुशासन चलाइराख्नु भएको छ र एउटा महानगरपालिकाको मेयर विधिको पालकका रूपमा आफूलाई उपस्थित गराइराखेको छ। त्यस कारणले विधिको पालक र आपराधिक सुशासनको बिचको लडाइँ हो यो बालेन र केपी ओलीको बिचको लडाइँ होइन, त्यो अर्थमा बुझिनु पनि हुँदैन। यो के हो भने विधिको पालनाको विरुद्धमा आपराधिक सुशासनकर्ताले गरेको आक्रमण हो। त्यस कारणले बालेनजी सत्यको पक्षमा, न्यायको पक्षमा, विधिको पक्षमा, नागरिक अधिकारको पक्षमा, बालिकाको अधिकारको पक्षमा बालेनजीको उपस्थिति छ भने उहाँहरू चाहिँ के हुन्छ भने बालिकाको अधिकारका विरुद्धमा, अदालतको फैसलाका विरुद्धमा, अदालतको आदेशका विरुद्धमा त्यो कसले मात्रै गर्छ भने त्यो क्रिमिनलले मात्रै गर्छ, अपराधीले मात्रै गर्छ।
त यो क्रिमिनल गभर्मेन्ट नै हो त अहिले
त्यस कारण मैले दुईटाको कन्फ्लिक्ट भने नि, विधिको पालना र आपराधिक सुशासनको बिचको लडाइँ हो यो।
लडाइँ हो,
अहिले जुन देखिएको छ नि त्यो सामाजिक सञ्जालमा
क्रिमिनल गभर्मेन्टै हो यो केपी ओलीको।
गभर्नेन्स हो, आपराधिक सुशासन हो यो। जस्तो रेखा शर्माको सँग बसेकी जुन बालिका छन् ती बालिकाले न्याय प्राप्त गर्ने कि नगर्ने, तिनको बालबालिकाले प्राप्त गर्ने अधिकारको उपभोग गर्ने कि नगर्ने, संविधान र कानुनले निर्दिष्ट गरेको अधिकारबाट उनलाई वञ्चित गराउने कि सम्मान गराउने भन्ने विषयमा
केपी ओलीले त झोलाघाटदेखि चिवा भन्ज्याङसम्मको तपाईँको एउटा यात्रा पनि गरेका थिए, त्यहाँ पनि स्कुलका बालबालिकाहरू प्रयोग गरेका थिए क्या, त्यो भिडियो त्यो पनि व्यापक
होइन। यसो होइन, उनीहरूको काम के हो भन्नुहुन्छ भने यसमा थप चर्चाको विषय नै छैन क्या। यिनीहरू क्रिमिनल गभर्नेन्स गर्छन्, यिनीहरूले कुनै क्रिया गर्यो भने त्यसमा 99% आपराधिकता र 1% फटा, त्यसलाई फटा भने पनि हुन्छ, नक्कली, झुट, साजिस, त्यो किसिमको 99%को आपराधिकतालाई चाहिँ 1% झुटले चाहिँ त्यो के अरे बाहिरबाट जुन छोप्ने काम गर्छन् नि, यिनीहरूको सबै हरकत त्यो छ भन्ने कुरा त तपाईँले अहिले 30-32 वर्ष 34 वर्षको इतिहासमा पुष्टि भएन।
टाल्ने काम गर्छ।
एउटा उदाहरण दिनु न, एउटा मात्रै उदाहरण, कुनै पनि नागरिकले एउटा मात्रै उदाहरण 34-35 वर्षको यो 2046 सालको आजका मितिसम्म नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि नेकपा माओवादी यी तिनटाले अहिले फेरि राजसभा पनि जोडिएको छ है त्यसमा, राप्रपा पनि होइन, राप्रपाको त गन्ती नै भएन।
रासोपा राप्रपा कसैले पनि
किनीहरू भने उनीहरूको हैसियत भनेको उप प्रधानमन्त्रीसम्म मात्रै हो। कसले उप प्रधानमन्त्री दिन्छ भने उनीहरू साष्टाङ्ग गर्छन्, उप प्रधानमन्त्री पाउने, अनि त्यसपछि त्यो विषय छलफलको विषय भएन।
हटाइदियो यो
यी तिनैवटा चिजले चाहिँ यो मुलुकका निमित्त गरेको एउटा काम मात्रै देखाइदिनु न,
हामीले त नाङ्गो आँखाले देखेका छैनौँ।
जसले नेपालको राष्ट्रिय हित हुन्छ, जसले नेपालको स्वाधीनताको संरक्षण हुन्छ, स्वाभिमानको सम्मान हुन्छ, नेपालको अन्तर्राष्ट्रिय छवि स्थापित हुन्छ, नेपालको मौलिक चरित्र स्थापित हुन्छ, हो यो विषयका सन्दर्भमा चाहिँ यी जो जो भनिएका एउटा चाहिँ नि आपराधिक समूह वास्तवमा त्यो राजनीतिक दल होइन। त्यो समूहले गरेको एउटा काम देखाइदिनु न। महाकालीमा के गरे, लाउडामा के गरे, राष्ट्रिय परिचय पत्रमा के गरे, एमनीमा के गरे, यतिमा के गरे, अनि अहिले वायु सेवाको हैसियत के छ अहिले?
गिरिबन्धुमा के गरे, नेपालीलाई कहाँ बेचे?
गिरिबन्धुमा होइन, यो त ऊ बालुवाटारको जग्गा के भएको छ? मन्त्री छु भन्छ, जग्गा फिर्ता गरे म त्यस कारणले चाहिँ नि के अरे त्यहाँबाट चाहिँ मैले उन्मुक्ति प्राप्त गर्नुपर्छ भन्छ। एकचोटि सरल र गहन तरिकाले, सरल गहन र गहिरो तरिकाले एकचोटि गुगल टेस्ट गर्नु,
प्रधानमन्त्रीको रूपमा गर्व गर्ने तहले डाक्टर साहबको कुरालाई मैले बुझेँ। प्रधानमन्त्रीको रूपमा चार चारचोटि प्रधानमन्त्री भए केपी ओली, पाँचचोटि प्रधानमन्त्री भए शेरबहादुर देउवा, तीनचोटि प्रधानमन्त्री भए प्रचण्ड। गर्वले उहाँहरूले यो एउटा काम चाहिँ राम्रो गर्नुभयो भनेर चाहिँ भन्न सक्ने ठाउँ चाहिँ देखिँदैन।
त्यो पुष्टि भयो त, पुष्टि भयो त। पश्चिमबाट सूर्य उदाउँछ भने होइन, उदायो त पश्चिमबाट सूर्य। महाकाली सन्धि गर्दा त्यही हो त, भाष्य त्यही होइन।
उदाइ रहेछ त बालेनलाई अनि बालेनलाई राम्रो मान्छेलाई दुःख दिन नै यिनीहरूमा खुसी मिल्ने रहेछ।
त्यसका होइन, यिनीहरूको उपस्थिति आपराधिक सुशासन मार्फत मुलुक समाप्त गर्ने हो। म उनलाई चाहिँ बालेनलाई यस अर्थमा धन्यवाद दिन्छु।
यिनीहरूको मुलुक समाप्त गर्ने बाटोमा बालेन अहिले तगारो भएको थियो। त्यसो भए
होइन, त्यो कुरा बालेनले बुझेछन्, एउटा मात्र बुझेको देखियो के, एउटा मात्र चेतना भएको, विवेक भएको, ज्ञान भएको र मुलुकप्रति माया भएको एकजना मात्र भेटियो, बालेन रहेछ।
त्यो बालेन शाह
अझै पनि तपाईँ हामीले अझै पनि त्यो कर्तव्य निर्वाह गरेका छैनौँ। जुन दिन तपाईँ हामी एउटै मोर्चा बनाएर युद्धको के अरे आपराधिक सुशासनका विरुद्धमा उपस्थित हुन्छौँ नि, हो त्यही दिन हामीले नेपाली हुनुको नागरिक कर्तव्य निर्वाह गरेको मानिन्छ। तपाईँ हामीले पनि गरेका छैनौँ, अहिलेसम्म पनि गरेका छैनौँ।
अहिलेसम्म हामीले गरिसकेका छैनौँ। जति गरेछ एक्लो बालेनले गरिरहेछ।
एक्लै बालेनले गरेको छ।
अलिकति विद्युत प्राधिकरणको केसमा कुलमानले पनि गरे।
होइन, कुलमानले उनले विद्युत प्राधिकरणको आफ्नो पद प्रतिष्ठासँग जोडिएका विषयमा र आफूलाई भएको अन्यायका विरुद्धमा चाहिँ जुन आवाज उठाए त्यो कुलमानजीको त्यो कन्टेस्ट हो। तर बालेनजीको कन्टेस्ट चाहिँ के छ भन्नुहुन्छ भने
समग्र सिस्टम विरुद्ध, कुशासन विरुद्ध
कुशासनका विरुद्धमा मूल पनि खराब, निस्किने ठाउँ पनि खराब र बिचको पाइप पनि खराब। त्यो कुरा चाहिँ बुझ्ने एउटा चेतना भएको व्यक्ति रहेछ त्यो बालेनजी। अझ धेरै मान्छेले, अधिकांश मान्छेले त्यो बुझेका छैनन्। 2046 सालबाट यो खराबीको, यो अपराधिकताको, यो दुशासनको, यो कुशासनको स्थापित भएको र आजका मिश्रमा जुन झरिराखेको छ नि, त्यसले एउटा प्रणाली, एउटा पाइपलाई नै समाप्त गरिदिएको अवस्था। त्यो बुझ्न सक्ने क्षमता भएको व्यक्ति रहेछ त्यो बालेन।
बालेन अर्जुन भएर एक्लो तपाईँ कौरवसँग लडिरहेछ,
त्यस कारणले होइन कृष्ण भएर लडिराखेको छ भनौँ अहिले चाहिँ अर्जुनको मात्रै हैसियतमा पुगेन, त्यसलाई कृष्णको भूमिका पुर्याइदियो।
अझ कृष्णमै पुऱ्याइदियो, लडिरहेछन्। अब तपाईँहरू एलम्बर भएर साथ दिने, अब एलम्बर भएर
हो स्वाभाविक। हामी चाहिँ अब बालेनजीलाई के हुन्छ भन्नुहुन्छ भने बालेनजीले उठान गरेका जुन जुन विषय छन्, जुन जुन विषय सुशासनसँग, सुसंस्कृतिसँग, सभ्यतासँग, मौलिकतासँग, नैतिकतासँग, मानवीयतासँग जुन विषयहरू जोडेर उहाँले प्रश्न उठाउनु भएको छ, त्यो सबै प्रश्नमा हाम्रो सार्थक सम्बन्ध छ, सान्दर्भिकता छ, अन्तर सम्बन्धित छौँ हामी त्यो विषयका सन्दर्भमा। हामीले उठाइराखेको विषय मात्रै हो, हामीले उठाइराखेका छौँ, उनले क्रिया गरिराखेका छन्। हामीभन्दा उनी अलिकति अगाडि देखियो है यो सन्दर्भमा हामी उठान गरेका छौँ।
उनी क्रिया नै गरिरहेछन्, हामीले उठान मात्रै गरेका छौँ।
त्यस कारणले अब उनीसँगको हाम्रो सहकारिता चाहिँ बढ्छ र अगाडि बढ्छ भन्ने चाहिँ हामीले त्यस्तो दृष्टिकोणबाट सोचिराखेका छौँ।
हजुर, सडकमा आउलान् त कार्यकारी प्रमुखमा छन्, सडकमा त उनी नआउलान्, उनले आफ्नो ठाउँबाट लड्छन्, तपाईँहरू सडकबाट लड्नुहुन्छ त्यसो
होइन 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 होइन, उहाँ पनि आउनुपर्छ, हामी पनि आउँछौँ, उहाँ पनि आउने हो।
अन्ततगत
यो मुलुकका निमित्त है, फेरि यो मुलुकका निमित्त, नेपाली जनताका निमित्त, स्वाभिमानका निमित्त, सार्वभौमसत्ताका निमित्त, एकताका निमित्त र नेपाललाई नेपालकै हैसियतमा स्थापित गर्नका निमित्त आउनुपर्छ।
आउनुपर्छ। अब कसरी आउने? महेश बस्नेत अलि दिन सेलाएको जस्तो देखेको थियो, आज फेरि धम्कीपूर्ण तरिकाले घुमाउरो पाराले तपाईँको स्ट्याटस लेखेको पनि देखियो। एउटा मिडियामा त हेरेको थिएँ, बालेन शाह त हाम्रो लागि मच्छर पनि हुने, यसरी हामी मिचिदिन्छौँ भनेर एकदमै हुन्छ नि हेपा प्रवृत्तिले लेखेको देखियो। अर्कोतिर सामाजिक सञ्जालमा फलोवर्स बढेकै कोही नेता हुने भए सनी लियोनी र तपाईँको दीपिका पादुकोण भारतको प्रधानमन्त्री हुनुपर्ने हो भन्ने उदाहरण दिँदै
यसो यता सुन्नुहोस्, कसैको ज्ञान त्यो अज्ञानताको चर्चा गर्नु त्यति सान्दर्भिक हुँदैन। एउटै वाक्य मैले के भने भने अन्ध युगको तर्क गरेर, डाइनासोरको युगको तर्क गरेर तर्क जसले गर्छ नि, त्यो तर्क गरेर केही हुनेवाला छ। यो त न्यू टेक्सुअलिजम हो। टेक्नोलोजीले मान्छेमाथि गवार गर्ने एजमा छौँ हामी।
होइन त
बिचरा म त्यो व्यक्त गर्नेलाई के भन्छु भने बिचरा म आज कुन युगमा रहेछु भन्ने पनि थाहा रहन्छ। त्यस्ता तर्कहरू डाइनोसरले गर्छन्, मान्छेले गर्दैनन्। यो सदीका मान्छेले त्यस्तो तर्क गर्दैन।
होइन, देखादेखि यदि यो तर्क बालेनमा थियो भने
किन गर्दैन? म भन्छु, होइन होइन, म भन्दैछु, आजको युग प्रविधि नियन्त्रित युग हो। सामाजिक सञ्जाल प्रविधिको उत्पादन हो। यस्तो तर्क डाइनोसरको युगमा गर्थे।
होइन, त्यही कुरा फेरि उसका केपी ओलीको सवालमा उसका नेताहरूले केपी सुन्नु न, अध्यक्ष कमरेडलाई 50,000 लाइक आउनुपर्छ भनेर आफ्ना कार्यकर्तामा उर्दी जारी गर्ने, अनि अरूको फलोवर्स बढी बढ्यो, अरूको लाइक बढी बढ्यो भनेर फेरि त्यसकै टिका टिप्पणी गर्ने।
होइन, उनीहरू तिनीहरू त यता सुन्नु न, होइन त्यो त यसो यता सुन्नु न, होइन त्यो त यसो होइन, त्यो डाइनोसरको चेतना भएको, डाइनोसरको युगको चेतना भएको व्यक्तिले अर्को के भन्छ?
होइन, त्यो त भन्न त भने कि, तर हेर्नु न डबल स्ट्यान्डर्ड हेर्नु न डाक्टर साहब, तपाईँले सुनिदिनु भएन।
होइन, हो
केपी ओलीको पक्षमा चाहिँ बढी लाइक गर्न भनेर पार्टीबाट हुइप जारी गर्छन् कार्यकर्तालाई, होइन?
गर्छ, हो
अनि बालेन शाहलाई वा ज्ञानेन्द्र शाहीलाई वा तपाईँलाई वा मलाई हाम्रो धेरै लाइक भयो, धेरै कमेन्ट भयो, धेरै फलोवर्स बढ्यो भनेर फलोवर्स बढ्यो भनेर नेता आफूलाई नेता नसोच भनेर अर्को फेरि एउटा व्यङ्ग्य पनि हान्छ।
व्यङ्ग्य
एकातिर आफ्नो नेतालाई फलोवर्स बढा, लाइक धेरै गर भनेर हुइप जारी गर्छन्।
होइन, त्यो त यसो त्यो लाइभ फलो गर होइन, होइन, तपाईँले अलि माथिल्लो ढङ्गबाट सोध्नु, अलि माथिल्लो ढङ्गबाट, त्यो होइन।
अनि डबल स्ट्यान्डर्डमा एमाले जहिले अगाडि देख्यो।
त्यो त के हो भने त्यही डाइनोसर युगको उसले त्यो प्रविधि के हो भन्ने बुझेनन्, प्रविधि यो हो भन्ने बुझेनन्, त्यसलाई लाइक र समर्थन गर्ने भन्ने मात्रै बुझे क्या हो। त्यस कारण यो दुइटै विषयले तपाईँले धेरै माथि तरिकाले सोच्नुभयो यो विषयलाई, मैले त्यो विषयलाई सोचिनँ। किन सोचिनँ भन्नुहुन्छ भने त्यसको कन्टेस्ट चाहिँ के छ भन्नुहुन्छ भने अघि चाहिँ त्यो तपाईँले सुरुमा भन्नुभएको थियो नि, महेश बस्नेतजीको कुन एउटा चाहिँ के अरे यो स्ट्याटस आयो अथवा यो भने भन्ने कन्टेस्टलाई चाहिँ माथि राखेर मैले के बुझेँ भने तैँले यो जबरजस्त गर्न खोजेको, धम्क्याउन खोजेको, तर्साउन खोजेको, डर देखाउन खोजेको, म त्यही डाइनोसर एजको क्रिमिनालिटीमा छौँ है हामी भनेर पुष्टि गर्न खोजेको हो, त्यो धम्काउन खोजेको, लाइक गर्न खोजेको।
धम्क्याउन खोजेको बालेनले टेर्न नि यस्ताको धम्की।
कसले टेर्छ? जसले बुझेको छ त्यो टेर्छ
2 वर्ष अगाडि बालेनलाई यसै गरी धम्क्याउँदा चुनाव हारे महेश बस्नेत।
होइन। जसले म यो एजको प्रतिनिधि हुँ भन्ने कुरालाई चाहिँ पुष्टि गर्ने बाटोमा हिँडेको छ, म यो एजको न्यू टेक्सुअलिजमको पोस्टमोर्टम सोसाइटीको म एउटा चाहिँ चेतना भएको मान्छे हुँ भनेर जुन आफूलाई उपस्थित गराएको छ, त्यो मान्छेले त्यो डाइनोसर एजको चाहिँ तर्कलाई भ्यालिड गर्छ, मान्छ, स्वीकार गर्छ?
डाक्टर साहब त्यो कुरा त अलग हो कि, तर जसलाई यिनले व्यङ्ग्य गरिरहेछन् उसले त अपार मत पाएर उसकै क्यान्डिडेटलाई धुलो चटाएर चुनाव जितेर काठमाडौँ महानगरका मेयर बनेका हुन्।
त्यसको त पुष्टि पनि भयो, त्यो त पुष्टि पनि भयो, पुष्टि
पुष्टि नै गरे उसले। त्यस्तै पुष्टि ज्ञानेन्द्र शाहीले गरे, त्यस्तै पुष्टि रवि लामिछानेले गरे।
गरे हो।
यिनको व्यङ्ग्य चाहिँ कसलाई रहेछ त त्यसो भए?
होइन, यिनीहरू त्यो व्यङ्ग्य होइन, यिनीहरू त्यो व्यङ्ग्य गर्न सक्दैनन्।
धम्की हो के हो त धम्की?
त्यो व्यङ्ग्य गर्ने चाहिँ हैसियतै पुग्दैन क्या, योग्यतै पुग्दैन।
धम्की हो त यो?
त्यो धम्की हो, त्यो त्रास हो। यिनीहरू मैले भने तिनीहरू डाइनोसर युगमा छन् क्या,
यो धम्की र यो त्रासले यिनलाई कहाँ पुगायो यिनलाई थाहा नभएको।
होइन त्यो त
आज देशैभरि मैले कति न्युजहरू हेरेको थिएँ, एमाले पार्टी छोड्ने र म एमालेको सक्रिय कार्यकर्ता हुँ भन्न पनि लाज मान्न थाले भन्ने न्युज पढेँ मैले।
अब हेर्नुहोस्, अब चेतना आयो नि त। म यो युगको प्रतिनिधित्व रहेछु, म आजसम्म ढाँटवादमा निर्देशित रहेछु, म आजसम्म नक्कलीवादमा निर्देशित रहेछु, म चाहिँ आजसम्म आपराधिक सुशासनबाट निर्देशित रहेछु।
हजुर,
यिनीहरूको सक्कली रूप त यो रहेछ नि त। मैले आजसम्म गल्ती गरेँ, त्यसको परिणाम चाहिँ अहिले तपाईँले जसरी त्योबाट सम्बन्ध विच्छेद गर्न लागेँ भनेर जुन भन्नुभयो नि, त्यो अब चाहिँ अब चेतनाको स्तर जनताको अभिवृद्धि भएछ भन्ने कुरामा तपाईँ हामीले खुसी हुनुपर्छ।
अनि देशैभरिबाट त पार्टी छोड्नेको लहरको छ अरे त।
अब
करिब करिब झन्डै झन्डै 1 लाख फलोवर्स घटे केपी ओलीको फेसबुक पेजबाट।
हो पेसो, किनभने अब केपी ओली को हुन् भन्ने कुरा छुट्टै
24 घन्टामा 1 लाख जति झन्डै फलोवर्स घट्नु, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
बरु फर्चुनेटली 34 वर्ष लागेछ, 30 वर्ष लागेछ भनेर खुसी हुनु न, यो त खुसीको कुरा हो। किनभने क्रिमिनल गभर्नेन्स सञ्चालन गर्नेलाई अब जनताले चिन्न थाल्यो।
अझ बालेनले उसलाई अनफलो गर्नु भनेर कहीँ हुइप जारी गरेको छैन, बालेनलाई थाहै छैन, जनताले स्वतःस्फूर्तले अनफलो गर्न थाले।
होइन, बालेन गर्दैन, होइन बालेन गर्दैन नि, होइन बालेनले भन्दैन त्यस्तो। बालेनको चेतनाले त्यो अनफलो गर भनेर भन्दैन।
भन्दैन के। हामीले भन्यौँ बालेनको बारेमा धेरै चर्चा नगरौँ, उनी उठे, अब बुझे के, बुझे जनताको चेतनाको स्तर।
जनता स्वतःस्फूर्त उठे के? अनि बाल बाला प्रधानमन्त्री एउटा बालेन विरुद्ध लडेको लडेको छैन, चर्चा कसो गर्ने त यहाँ?
ए सुन्नुहोस्, हिजो के थियो, हिजो के थियो जनताको चेतनाको स्तर भने पश्चिमबाट महाकालीबाट चाहिँ के अरे सूर्य उदाउँछ भन्ने कुरालाई विश्वास गर्ने थिए।
कुलमान विरुद्ध लडिरहेछ। हजुर
आज जनताले के बुझ्यो भने बालन ठिक कि केपी ओली ठिक भन्ने कुराको चेतनाको स्तर अभिवृद्धि भएछ। यसमा तपाईँ हामीले गर्व गर्नुपर्छ, खुसी हुनुपर्छ।
हजुर।
अब हामीले उठान गरेका विषयहरूको सार्थकता अझ बढी बढेर गयो, सान्दर्भिकता अझ बढी बढेर गयो। अब यो सार्थकता र सान्दर्भिकता बढेका कारणले हामी चाहिँ परिणाम प्राप्त गर्ने दिशामा अग्रसर छौँ, हुन्छौँ भन्ने कुरालाई झन् हामीलाई आशावादी बनाइदियो कि त्यसले। त्यो अर्थमा बुझ्नु पर्दछ।
अब तपाईँहरू आन्दोलित हुँदै हुनुहुन्छ, सङ्गठित हुँदै हुनुहुन्छ, गोप्य मिटिङ भेटघाट तीव्र रूपले अगाडि बढाउँदै हुनुहुन्छ। यो तपाईँहरूको आन्दोलनले पनि बालेनको जुन लडाइँ छ त्यसलाई सहयोग पुर्याउने काम गर्छ?
स्वाभाविक, जो सुशासनका पक्षमा छ, जो विधिका पक्षमा छ, जो नागरिक अधिकारका पक्षमा छ, नागरिक सर्वोच्चताका पक्षमा छ, नागरिकको मानवाधिकारको संरक्षणका पक्षमा छ, सम्वर्धनका पक्षमा छ, प्रवर्धनका पक्षमा छ, सम्मानका पक्षमा छ, कार्यान्वयनका पक्षमा छ भने ती सबै विषयमा हाम्रो सहकार्य हुन्छ।
हुन्छ। तर तपाईँहरू त व्यवस्था परिवर्तनको आन्दोलन हुनुहुन्छ।
स्वाभाविक हो नि,
सम्भवतः कार्तिक 24 गते सायद यो मिति घोषणा हुन्छ, त्यो दिनबाट कन्टिन्यू आन्दोलन गरेर तपाईँहरू व्यवस्था फाल्ने आन्दोलन होमिनु भएको छ।
हो, स्वाभाविक। मैले अघि तपाईँलाई एउटा सङ्केत गरेँ नि, मूल पनि खराब छ, पाइप पनि खराब छ र निस्किने ठाउँ पनि खराब छ कि। त्यस कारणले यो अहिलेको जुन प्रणाली छ नि, यो प्रणाली चाहिँ तिनवटा शब्दबाट बनेको छ कि। यसको आधार भनेको मैले तपाईँलाई बारम्बार भन्ने गर्छु नि, यो दुर्जन प्रजातन्त्र, जनताका विरुद्ध अपराध गर्ने प्रजातन्त्र हो, जनताका विरुद्ध, त्यसलाई अङ्ग्रेजीमा म्यालिसियस भन्छ।
फेरि भन्नुहोस् त।
यो दुर्जन त्यस कारणले भनेको हुँ मैले, यो जनताका विरुद्धमा अपराध गर्ने। त्यसपछि यो आयातित प्रजातन्त्र हो, नेपालको मौलिकता विरुद्ध र आयातित लोकतन्त्र।
आयातिक लोकतन्त्र
यो किन हो भन्नुहुन्छ भने नेपालको मौलिक चरित्रका विरुद्धमा छ, नेपालको राष्ट्रिय चरित्रका विरुद्धमा छ, नेपालको प्रथा परम्परा मूल्य मान्यताका विरुद्धमा छ, नेपालको सभ्यताका विरुद्धमा छ। त्यस कारणले यो विदेशीहरूले थोपारिदिएको, विदेशीबाट विकसित भएको, विदेशमा उत्पत्ति भएको, विदेशमा विकास भएको, विदेशीहरूले नै स्थापित गराइदिएको चाहिँ नि लोकतन्त्र हो। त्यस कारणले यो आयातित लोकतन्त्र हो। अर्को आतङ्कवादी गणतन्त्र, जनताको रगत बगाएर होइन, जनताको रगतसँग पैसा लुटेर।
बगाएर
कल्पना गर्नुहोस् त, यो सदीमा, यस्तो शताब्दीमा जनतालाई काटेर चन्दा दिएन भने काटेर ल्याएको गणतन्त्र हो। त्यो पनि आफ्नो स्वविवेकमा होइन, विदेशीको निर्देशनमा, विदेशी भूमिमा बसेर। त्यस कारणले यो चाहिँ के हो भन्छ, आतङ्कवादी गणतन्त्र, दुर्जन प्रजातन्त्र र आयातित लोकतन्त्रको जुन जग छ, त्यो जगले मूलदेखि के अरे निकाससम्म यो चाहिँ आपराधिक सुशासन स्थापना गरेका कारणले गर्दाखेरि यो व्यवस्थाको अन्त्य स्वाभाविक, असम्भाविक र स्वाभाविक छ।
त्यसैले काम बालेनलाई काम गर्नबाट रोकिरहेछ,
त्यस कारणले निषेध गरेको छ। ऊ अपराध गर भन्छ, प्रणालीले अपराध गर भन्छ, शासनमा बसेकाले अपराध गर भन्छ, तर बालेन के भन्नुहुन्छ भने बालेनले बुझेछ यो देशका विरुद्धमा छ, यो जनताका विरुद्धमा छ भन्ने कुरा उसले बुझेको छ, उसको चेतनाले त्यो बुझेको छ।
व्यवस्थाले निषेध गरे
त्यस कारण राम्रो गर्नेलाई त्यो मात्र होइन, राज्यका विभिन्न संयन्त्रमा जसले राम्रो गरेको छ त्यो सबैलाई निषेध गर्ने र समाप्त गर्ने दिशामा चाहिँ यिनीहरू के अरे अग्रसर भएको कारणले गर्दाखेरि यो व्यवस्था मुलुक र जनताका निमित्त हितकर छैन भन्ने हाम्रो निष्कर्ष हो।
तयारी कस्तो हुँदैछ तपाईँहरूको आन्दोलनको?
होइन, यो तयारीका सबै विषयहरू सार्वजनिक गरिनु हुँदैन,
सबै विषय सार्वजनिक गर्नु हुँदैन, तर जनता त चाहिने होला नि।
गरिनु हुँदैन। स्वाभाविक कसले जसलाई सुशासन आवश्यक छ, जसलाई न्याय आवश्यक छ, जसलाई समृद्धि आवश्यक छ, जसलाई सुख आवश्यक छ, शान्ति आवश्यक छ र सुशासन आवश्यक छ, स्वाभाविक रूपमा आउनुपर्छ।
आउँछन् लाखौँ जनता, बल्खु जतिको जनता आउँछन्।
आउने होइन। त्यो मुलुकले परिवर्तन खोजेको छ, जनताले परिवर्तन मागेका छन्।
हजुर,
अब चाहिँ त्यो आउँछन् भन्ने होइन, आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि सुख, शान्ति, समृद्धि, विकास र सुशासनका निमित्त आउनुपर्छ।
व्यवस्था परिवर्तन, व्यवस्था फाल्ने आन्दोलन हो तपाईँहरूको।
हो,
कस्ता कस्ता मान्छे जोडिएका छन् त, त्यो पनि खोल्नु हुँदैन?
होइन, त्यसमा होइन, त्यो विषयहरू पनि अहिले त्यति सार्वजनिक नगरौँ। त्यो विषय होइन, भूमिगत, यसलाई भूमिगत होइन।
हजुर, पुरै भूमिगत तयारी गर्दै हुनुहुन्छ।
हामी डेमोक्रेटिक नर्म्स, सन्तुलित प्रजातन्त्र र उदार प्रजातन्त्रको मिश्रित नागरिक तन्त्रको फ्युजन गरेर नागरिक तन्त्रको जगमा आन्दोलन गर्दैछ।
फ्युजन गरेर साथ पाउनुहुन्छ?
आन्दोलनका विधिहरू
बालेनले साथ दिन्छन् तपाईँलाई? रविले साथ दिन्छन्?
होइन, स्वाभाविक होइन। रविजीसँग यसमा अलिकति त्यति सन्दर्भ जोडिएन।
बालेनले साथ दिन्छ।
बालेनजीले साथ दिनुपर्छ, गोपीजीले पनि साथ दिनुपर्छ। अरू कुनै यही स्ट्याटसमा छु, यही स्ट्याटसमा छु, यही हैसियतमा छु,
राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरूलाई जोड्न सक्नुहुन्छ तपाईँहरू?
तैँले आउनुपर्छ, जोडिनुपर्छ चाहन्छन् भने कोही चाहिँ नवबक्सियसवादीहरू हुन सक्छन्। त्यसमा हामी पनि सचेत छौँ, अहिलेसम्म सचेत छौँ।
हजुर
नवबक्सियसवादीहरू हुनुपर्छ। कोही चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू हुन सक्छन्। ती दलालहरूबाट हामी सचेत हुनुपर्दछ।
हजुर,
अनि नवबक्सियसवादीहरू हुन सक्छन्, जो नवबक्सियसवादीहरू हिजो एउटा पृष्ठभूमिमा थियो, फेरि बिचमा अर्को पृष्ठभूमिमा थियो र अहिले चाहिँ हाम्रो पृष्ठभूमिमा आएर चाहिँ हामीभित्र खेल्न सक्छन्। यो तत्त्वदेखि लिएर चाहिँ हामी सचेत हुनुपर्दछ। त्यो तत्त्वदेखि बाहेक मैले अरूलाई निषेध गरिनँ। साम्राज्यवादी, विस्तारवादी र पुँजीवादीका दलालहरू, पुँजीपतिहरू र त्यसका दलालहरू र नवबक्सियसवादीबाट हामी सचेत भएर चाहिँ सबै देशभक्त राष्ट्रवादीहरू एकगट्ठा भएर चाहिँ आन्दोलनलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने हामी परिणाम प्राप्त गर्नेमा पूर्ण विश्वस्त छौँ, ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ। अन्त के भन्न चाहनुहुन्छ, बालेनमाथिको एमाले, सिङ्गो एमाले पङ्क्ति र केपी ओलीको प्रहार अनि आगामी दिनमा तपाईँहरूले छेडेको आन्दोलन, यो विषयमा के भन्न चाहनुहुन्छ भने कृपया।
होइन, मैले यसमा निवेदन के गरेँ भन्नुहुन्छ भने बालेनजीलाई तपाईँले गर्नुभएको विधिको शासन, मानवाधिकारको सम्मान, नागरिक सर्वोच्चताका निमित्त तपाईँले जुन हरकत गरिरहनु भएको छ त्यसमा हाम्रो साथ छ, समर्थन छ, स्वागत छ, सम्मान छ र आवश्यकता पऱ्यो भने तपाईँले हामीलाई आह्वान गर्नु भने हामी सहभागी हुन्छौँ। र अहिले जुन शासनमा बस्नुभएको छ केपी ओलीजी, यो आपराधिक सुशासनको पिङ नमचाउनुहोस् अब धेरै। यो दुर्जनता, यो आपराधिकता, यो कुशासन, यसमा अब चाहिँ यसमा चढेर बहने क्रिया चाहिँ नगर्नुहोस्। अब समय आइसकेको छ। ढिलो भयो भने पछि चाहिँ के होला, त्यो ढिलो भयो भने पछि पछुताउनु पर्ला। म उहाँलाई सम्मानपूर्वक सल्लाह दिन चाहन्छु।
सल्लाह हो कि चेतावनी हो यो?
होइन, सम्मानपूर्वक, अहिले चेतावनीको अवस्थामा म पुगेको छैन। सम्मानपूर्वक उहाँलाई के निवेदन गर्छु भने तपाईँले विधिको पालना गर्न सिक्नुहोस्। आजसम्म गर्नु भएन, त्यो पनि हाम्रो नोटिसमा छ है, फेरि त्यो नोटिसमा छ, आजसम्म गर्नु भएन। तपाईँले जुन आपराधिकताको पिङ मचाउँदै हुनुहुन्छ त्यसको पनि हामीलाई नोटिस छ। अब यहाँभन्दा बढी नगर्नुहोस्। किन बालेनलाई होइन, बालेनहरुलाई नचलाउनुहोस्, नचलाउनुहोस्, नगर्नु, परिणाम
नचलाउनुहोस् बालेनलाई, बालेनहरुलाई नचलाउनुहोस्, परिणाम खतरनाक हुन सक्छ
प्राप्त हुन्छ। उहाँलाई सकारात्मक पनि हुन सक्छ, हाम्रा निमित्त त्यो सकारात्मक हुनसक्छ, देशका निमित्त सकारात्मक हुन्छ, जनताका निमित्त सकारात्मक हुन्छ।
देशका निमित्त।
त्यस कारणले सकारात्मक परिणाम हुन्छ। उहाँका हकमा पनि सकारात्मक हुन्छ है, फेरि उहाँका हकमा पनि सकारात्मक हुन्छ। के हुन्छ भन्नुहुन्छ भने विधिको पालना गर्न सिकाइन्छ, नागरिक सर्वोच्चता हो भने पाठ पढाइन्छ, मानव अधिकारको सम्मान यो ढङ्गले गर्नुपर्दछ भन्ने कुरा सिकाइन्छ। त्यस कारणले उहाँका निमित्त पनि यो कुरा चाहिँ उपयुक्त र सकारात्मक नगर्नु स्वाभाविक।
देशभक्तहरूलाई जिस्काउने काम नगर्नुहोस्,
देशभक्त र राष्ट्रवादीहरूलाई जसले यो मुलुकका निमित्त र नेपाली जनतासँग चाहिँ अनुनासिक सम्बन्धित छन्, तिनलाई चाहिँ जिस्क्याउने, झुक्क्याउने, ढाड्ने, धर्काउट गर्ने, थर्काउने त्यो काम चाहिँ, त्यो हरकत चाहिँ नगर्नुहोस्।
जेल हाल्ने, धरकपट गर्ने। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपाल आमा।
हवस्, धन्यवाद।